भोले बाबु के प्यारे। हे प्रिया, हिजो राति म 81 बिरामी पर्न गएपछि मात्र महसुस गरे कि आधी बुढो पो भएछु कि क्या। 66 वसन्त पार गरेपछि पनि वसन्त ऋतुसँगै लहरिन पनि पुगेछु। गाउँघरमा अहिले पनि घुम्न जाँदा 86 पार गरेकाहरू पनि युवा नै देखिन्छन्, देखिनै चाहन्छन्। मेरा त आधी दाँतले साथ नदिए पनि आधीले त फेरि कुन्नी किन हो साथ दिइरहेको पाएको छु। जताततै टाटु खोप्ने चलन आप्त व्याप्त भएको देख्दा त म बुढो नै भएको रहर गरिरहेको छु। नत्र त तिम्रा ती कलिला भावनाहरू जीवन्त रहेसम्म म आफूलाई कदापि बुढो भएको मान्न कहाँ तयार छु, कहाँ तयार छु त। हे प्रिया, हिजो राति म 81 बिरामी पर्न गएपछि त मेरो आधी तागत बाटा लागिसकेको पो महसुस गरेछु। आधा तागतले मात्र सङ्घर्ष गर्दै गर्दै बिहान त फेरि तन्दुरुस्त नै बन्न पो भ्याएछु। तर तिमी राति सपनीमा कुनै औषधि नै लिएर आइनौ, कुन्नी किन हो म आफूलाई बुढो भएकै महसुस गर्न खुसीले नै भ्याएछु। पुराना गीतहरू भजन जस्तै गाउन पनि खुसी खुसीले भ्याएछु। हे प्रिया, यो चेत र अचेत दुवै मिश्रित सपनीमा तिमीलाई भरपूर याद गर्न पनि बराबर भ्याएछु, याद गर्न पुगेछु। आधी जवान आधी बुढो भएको महसुस मान्ने गर्व गर्न पनि पुगेछु। हिजो राति सपनीमा म 81 बिरामी पो पर्न गएछु। हे प्रिया, हिजो राति सपनीमा म 81 बिरामी पो पर्न गएछु। आधी ताजा आधी धुधुलाको स्मरणले फेरि म असमञ्जसमा पो परेछु। म आधी बुढो आधी युवा भएकोमा नै गौरव गर्न पुगेछु। हे प्रिया, 81 हिजो राति सपनीमा बिरामी हुन पुगेछु। बिहान निकै अबेर उठ्दा त आधी शीतल आधी झलमल्ल घाम पो देख्न पुगेछु। घडी हेर्दा, भित्ताको घडी हेर्दा त 10ले पनि नागेर आधी पनि बढी भएछ।